आइपुग्न आँट्यो, अब बाजेको आइपुग्न आँट्यो हामी। ल, हामी आएको त तल हो नि तल। हेर्नुहोस् है, कति चाहिँ हामी झन्डै 15-16 किलोमिटर चाहिँ हिँडाइ भयो होला हामी यहाँबाट। अब गाउँको नाम चाहिँ के भन्नुभयो? गाउँको नाम?
ढापरुप टाढा।
ढापरुप टाढा है। ए, तपाईँ लेप्चा है?
लेप्चा।
बाख्रा 15-16वटा खसी छ यहाँनिर। यो गाउँको नाम के हो? ठुलो बाङ्गी? ठुलो बाङ्गी गाउँ रहेछ यो चाहिँ, हेर्नुहोस् है। ल भाइ, ल। यस, यस। ठिक छ, जय हिन्द। गएको ल। खम्री म है, र आज तपाईँहरूलाई फेरि पनि एउटा भ्लग बनाउन आएको छु। भ्लग चाहिँ मेरो के छ भने आज म नेपाल जाँदैछु है। आज म नेपाल गएर तपाईँहरूलाई म जानु चाहिँ कहाँनिर जग्गा थाहा भएन मलाई नाम, र म गएर म तपाईँहरूलाई नेपालको केही दृश्यहरू देखाउने छु र तपाईँले मेरो भिडियोलाई हेर्दै जानुहोस्। अब जस्ट यहाँबाट म निस्किन आँटेको छु है। अब लागेको है, अब कुलुङ भएर जाँदैछु है। कुलुङ भएर सुकिया भएर चाहिँ जानेछु। सबैजना आइसकेको रहेछ। कुलुङ जान्छु यार। खाम्री, खाम्री। खाम्री, खाम्री, कहाँ जाने रे आज पेनोर? हँ? आज कहाँ जाने हो हाम्रो पेनोर?
नेपाल जोगमाया भन न।
जोगमाया, नेपाल जोगमाया जाँदैछ आज हामीहरू है। आज हाम्रो ट्रिप छ आज कहाँको अरे? नेपाल खोलागाउँ है। अब जस्ट अब यहाँ हामी निस्किन आँटेको है। लु छिटो गर्नु जानु। सुकियाको स्ट्यान्डको भिड, आमामामामा। म लाग्दैछु अब नेपालतर्फ। ल भाइ, ल। यस, यस। ठिक छ, जय हिन्द। गएको ल। अब हामी जस्ट यहाँ नेपाल इन्ट्री हुँदैछ है। Okay sir. यहाँ गाडी अब आउट गरेर फेरि हामी पस्नु नेपाल। यहाँ त ब्रेक दबाएर हुन्न। एनिवे, र आज म चाहिँ फेरि भाइ, हाम्रो आनीको छोराको गाडी लिएर चाहिँ फेरि हामी जाँदैछौँ नेपाल। र भाइले मेरो गाडी चाहिँ चलाउँदैछ बाहिर है, पशुपति बाहिर इन्डियामा पार्किङ गरिराखेको चाहिँ फेरि भाइको गाडी लिएर जानेछु है। भाइले मेरो गाडी लिएर जाँदैछ। हजुरले देख्नुहुँदैछ, यो चाहिँ पशुपति फाटक, पशुपति फाटकको बजार है। अब जस्ट यहाँ तल अलि अगाडि गयो भने चाहिँ पार्किङ एरिया छ अरे, भाइले लाँदैछ मेरो गाडी। र त्यहाँ गाडी पार्किङ गरेर भाइको गाडी लिएर चाहिँ फेरि हामी जोकमाई भन्ने जग्गा चाहिँ उता भिरगाउँ त्यहाँ जाँदैछु। र हजुर पर देख्नुहुँदैछ, यो चाहिँ पार्किङ एरिया एकदम दामी सेफ्टी हुन्छ भनेर चाहिँ भाइले चाहिँ मेरो गाडीले जाँदैछ। अब यहाँ गाडी साडी राखेर चाहिँ फेरि गाडी लक गरेर राखेर चाहिँ यहाँबाट फेरि हामी भाइको गाडी लिएर चाहिँ हामी जोकमाईतर्फ जानेछौँ। यो हजुर देख्नुहुँदैछ, यो चाहिँ एकदम पार्किङ एरिया एकदम सेफ्टी हुने चाहिँ। यहाँ चाहिँ गाडी, यहाँ गाडी राखेपछि मलाई पनि ढुक्क हुन्छ है। र यहाँ गाडी
लिएर जाँदैछु भाइको भ्यानमा अब है। 10 जना छ, अटी नटी जाने अब यहाँ चाहिँ अब हामीहरू है भाइको गाडीमा। ल भ्यान चाहिँ त्यो बस, हामी त्यहाँ आजु तिर ल, आजु पनि।
तिमी कहाँ बस्छ?
भइहाल्छ। ल है, अब चाहिँ हामी कहाँ गएको अरे? संसारी जोकमाई जाँदैछ हामीहरू है भाइको गाडीमा भ्यानमा है। मजा आउने भयो अब फेरि। मेरो आरसी बुक डुप्लिकेट भएकोले गर्दा चाहिँ मलाई जानु दिएन हो। अब भाइको गाडीमा जाँदैछ मजाले यहाँनिर। यहाँ न?
अन्त हो।
हाम्रो भाइको नानी। खै नियम चाहिँ? सबै भाइको नियम खै? खाम्री, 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 हाम्रो नियमहरू।
नियम।
दिलीप, हाम्रो चाहिँ दिमित आनीको छोरा है। र नियम। छोरा बुहारी नातिहरू है, आम्मा।
के मजा।
खाम्री गरी खै खाम्री।
छिटो सेवा गर्नु। छिटो सेवा गर्नु। छिटो सेवा, छिटो।
सेवा।
नानी।
ल, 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 thank you, thank you भाइ। यहाँ है। मकै छर्नु लागेर पुरा यिनीहरूले मल हाल्दैछ अहिले। सिक्किम आएको पनि लाग्यो म त। आयो। नियम ठोक्यो म त टाउको।
त्यो के अरे, संसारी भनेको कता?
उता अर्को बाटो छोड्नु भयो नि।
यता धजे पनि छ।
धजे के त नि, माथिको डाँडा धजे। त्यो अघि पर छोड्नु भयो नि।
हजुर।
यसो जाने बाटो। हो, त्यो बाटो जानु।
त्यो कच्ची बाटो उकालो जाने।
ल, अब यहाँ चाहिँ हामीले अलिकति कृषि मोड।
स्कुलबाट तेस्रो। होइन, स्कुलबाट तेस्रो यता।
तोरो जाने जग्गा छैन? सर्ट जाने जग्गा छ है?
कतै भए पनि म चाहिँ यहाँ आइपुगेँ है। अब म चाहिँ मेरो गाडी चाहिँ आज के अरे, ब्लु बुक डुप्लिकेट भएकोले गर्दा चाहिँ मलाई आज आउनु दिएन र मैले अहिले हाम्रो आनीको छोराको गाडी ल्याएर आएको छु, भ्यान ल्याएर आएको छु यहाँनिर है। र यहाँ भाइले यहाँसम्म ल्यायो। अब यहाँबाट चाहिँ हामी सोधेर फेरि यहाँबाट हिँड्नुपर्ने रहेछ बाटो चाहिँ उकालो है। जस्ट अहिले चाहिँ हामी यहाँ आइरहेको छौँ यहाँनिर। अब यहाँबाट चाहिँ भाइले गाडी यहाँ राख्छ, त्यसको बाद फेरि अब हामी यहाँबाट फेरि हिँडेर जाँदैछु बाजेको घरमा है। यहाँ हेर्नु चाहिँ तपाईँले हेर्नुहुँदैछ है, नेपाल संसारी भन्ने जग्गा माथि छ अरे है। यो यहाँको भ्यू तपाईँले हेर्नुहोस्, एकदमै राम्रो रहेछ जग्गा, सुनसान जग्गा है एकदमै। म चाहिँ अब गाडी नल्याएको राम्रो भएछु है, भाइको गाडी ल्याएर आएको राम्रो भएछु म एकदमै, नत्र भने गाडी चाहिँ यहाँ राख्नुपर्छ होला है। ल हवस्, तपाईँलाई धन्यवाद, यति भए पनि हामीले इन्फो पायौँ है, नत्र मेरो गाडी ल्याएर म पनि कहाँ जानु हुन्थ्यो।
यो गाउँको नाम चाहिँ के भन्छ यसलाई चाहिँ?
यो चाहिँ अब
सागुबेसी।
सागुबेसी है।
हजुर।
यो गाउँलाई चाहिँ सागुबेसी भन्दो रहेछ है। यहाँनिर दुई तिन घर अब दोकान पनि रहेछ यहाँनिर। यो सिधा यो बाटो गयो भने कता पुग्छ त यो दाजु?
यो नयाँ बजार।
यहाँबाट चाहिँ नयाँ बजार, अन्त सन्दकपुर जान्छ यहाँबाट?
नयाँ बजार। त्यहाँबाट सन्दकपुर।
सन्दकपुर,
जौबारी, तुमलिङ, सुमलिङ बाटै यता भने।
जौबारी, तुमलिङ। यहाँबाट? ल, यो चाहिँ यहाँबाट जौबारी, अब तुमलिङ पनि जान्छ अरे यहाँबाट।
सन्दकपुर पनि जान्छ।
सन्दकपुर पनि जाँदो रहेछ बाटो। अब यहाँ हामी जाने, अब हामी चाहिँ फेरि यहाँबाट पैदल यात्रा, अब यहाँबाट चाहिँ हाम्रो गाडी जाँदैन रहेछ है, बाजेको घर चाहिँ।
टुरिस्ट एरिया भनौँ न।
अब हामी यहाँबाट चाहिँ पैदल जाँदैछौँ। अब पैदल यात्रा हाम्रो, होइन, पैदल यात्रा अब हाम्रो है, आधा आधा घन्टा लाग्छ त्यहाँ पुग्नु।
सुन्नुहोस् न, तपाईँ त्यहाँबाट फर्केर त्यो तल नेवार गाउँ याद छ? ठ्याक्कै चाहिँ के भन्दाखेरि तपाईँ त्यो माथिबाट ओह्रालो आउँदाखेरि देब्रेपट्टि एउटा त्यो मन्दिरको गेट छ कि।
अब खुट्टा मालिस गर्दा हुन्छ हिँड्नु पर्छ।
11 नम्बर।
11 नम्बर हिँड्छ अब हामी त्यहाँ। हँ? बोकेर न। अब बहिनी?
हजुर।
आज बिनाजी, बाजेको बाजे घर भन्नु त कसको बाजे घरमा पुगिन्छ भरे?
त्यही त।
हँ?
सबै नाम बताइसकेँ म।
यहाँ चाहिँ श्मशान घाट पनि रहेछ यहाँनिर है, मान्छे जलाउने। मान्छे त्यो है सबजना। आज भाइको हिँडाइ भयो है।
धेरै वर्षपछि।
म त धेरै वर्षमा सन्तानसँग भेट हुन्छ होइन। आज हाम्रो समीर भाइलाई पनि भेटाएर है, समीर भाइ। अब हामी मजाले पैदल यात्रा जाउँ न बाजेको घरमा है।
हजुर। यसो कोही बेला हिँड्नु पनि पर्छ।
हिँड्नु पर्छ नि, कति गाडी मात्रै हिँड्नु होइन हामीहरू। यसो अलिक हिँड्नु पनि पर्छ, मजा आयो आज भाइ गाडीमा आयौँ। अब यहाँबाट त गाडी जाँदैन रहेछ, एकदम कच्ची रोड भएकोले गर्दा चाहिँ हामीहरू चाहिँ अब पैदल यात्रा जाँदैछौँ। तर बाटो त राम्रो छ भाइ, उकालो है, बनायो भने त। आइपुग्नु आँट्यो गन्तव्यमा, छिटो आउनुहोस्। यहाँ माथि रहेछ गाउँ चाहिँ अब है। यहाँ रो लेप्चा घर यहाँ। अब यहाँ सोध्नु पर्यो। समीर भाइ, तिमीले सोध अब ल। भाइ, धुलो धुलो नउडो, धुलो नउडो। छिटो भाइ, धुलो धुलो नउडो।
दुई तिनवटा टिप्यो नि। अझ टिप्यो। अझ टिप्यो। ओ, हाम्रो भाइ खोइ सानो? सानो नखाओस्। एउटा मात्रै टिपेको न्याम। बेसी खानु।
न्याम न्याम।
लट्ठी दामी पाउनु भएछ त।
दुईवटा टिप्यो नि, दुई तिनवटा टिप्यो।
थापा। अब टिप्यो होला, थापा। अब पर भाइ सोच अब।
आज मेरो पनि बास बसेर भोलि बिहान जाने। पर उठ्नु झरेको थियो नि। त्यहाँ उठ्यो। ओए, बाजेर बस्यो होला होइन। त्यहाँदेखि उठेर
अझै टाढो रहेछ। आधा त आइपुग्यौँ हामी हिँडेर है। अब यहाँबाट अझै कति टाढो हो नि। सबैजना नयाँ नयाँ रहेछ। आउने त दुई तिनजना रहेछ, त्यही भएर राति आएको रहेछ, कहाँ हो अब। हामी सोध्दै सोध्दै यहाँनिर बरको बोटको फेदमा आइपुग्यो यहाँनिर है। चाहिँ उहिलेको याद आयो। पहिला हामीहरू यसरी हिँड्थ्यौँ ग्रुप ग्रुप, काहीँ पनि प्रोग्राम हुँदाखेरि त्यो टाइममा गाडी घोडाहरू कम्ती थियो है। र हामी सबैजना कोही बिहामा, मराउमा भन्दाखेरि हामी हिँडेर जान्थ्यौँ यसरी नै। र आज फेरि मलाई त्यो दिनको यादहरू आयो आज यसरी हिँडेर जाँदाखेरि है। कहिलेकाहीँ हेर्नु पनि पर्छ। र अहिले हामी चाहिँ यहाँनिर नेपाल आएका थियौँ माथि बाजेलाई भेट्नु। तर हामीहरू बाजेको घरसम्म पुग्दाखेरि चाहिँ बाटो, गाडीको बाटो त्यति राम्रो छैन रहेछ। गाडी चाहिँ मैले उता नेपाल पारी उता इन्डियामा राखेर चाहिँ म चाहिँ आएको हो। र अहिले हामी यता हिँडेर जाँदैछौँ उकालो। आधा बाटो हामी हिँडेर आइसकेको छौँ। सबजना हिँडेर जाँदैछ हेर्नुहोस् है। हाम्रो आनामहरू, आसमहरू, न्योमहरू, आजीहरू, भाइ नानीहरू है। कति गाडी मात्रै हिँड्नु है, कहिले हिँड्नु पनि पर्छ है, मजा आउँदैछ, मजा आउँछ यसरी हिँडेर। बहुत मजा आयो आज। देखो, आमामा। थाक्छ होला हिँडेर माथि पुग्दा चाहिँ, बाजे घर पुग्दा चाहिँ। गाउँको नाम चाहिँ के भन्नुभयो? गाउँको नाम?
ढाप रूपटार।
ढाप रूपटार है। ए, तपाईँ लेप्चा है?
लेप्चा।
के थरी हो तपाईँ चाहिँ?
हामी लुक्सोम हो।
लुक्सुम हो। म नाम्चुम हो।
हजुर?
म नाम्चुम हो। नाम्चु म।
ए, नाम्चु म।
रोङदो गयो लेप्चा हामी। हामी सबै लेप्चाहरू।
हजुर?
हामी सबै लेप्चा हो।
यहाँ सिला साङ्लो यसो त दुई तिन घर छ दाजुभाइको।
ए, अच्छा। अन्त यहाँ चाहिँ कति घर छ लेप्चा घर चाहिँ यहाँनिर?
दाजुभाइको छोराहरू छुट्टिएर चार घर छ।
चार घर? यहाँ चाहिँ लेप्चाको घर चाहिँ चार घर छ अरे यहाँनिर दाजुभाइहरू उहाँहरूको हो। समीर भाइ, पानी पर्ला पर्ला गर्दैछ त है। 1 घन्टा लाग्छ भन्दैछ उहाँले।
1 घन्टामा पुग्छ बाजे?
1 घन्टा होइन, 1.5 घन्टा लाग्छ, केटाकेटी पनि रहेछ। हिँड्नुपर्छ। अनि ठुलो सडक भेटिहाल्छ संसारी जाने।
ए, हुन्छ।
संसारीमा एक दुई घर छ, त्यहाँ सोद्धाखेरि फेरि बाटोदेखि उकालो उँभै उकालो जानु।
ल त। आजीले कहाँ गयो? हजुर।
तातो पानी खानु त? तातो पानी त खानुपर्छ हौ।
ल, चिया, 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 चिया एकदम।
ए,
चिसो अरे, चिसो अरे हालिदिनु नु।
गाडी
गाडी तल राखेको छ हामीले। तल पुलमा, हजुर, खोला। अब हामी चाहिँ यहाँबाट उकालो लाग्ने हो नि हौ। अब यहाँबाट उकालो त अब 1 घन्टा लाग्छ भने चाहिँ अब जानुपर्ने छ अब यहाँबाट फेरि। वाह, हेर्नुहोस् यहाँबाट यति राम्रो देख्दो रहेछ। यो पनि नम्बर टिपेर न।
अनि यहाँनिर को नम्बर कसरी दिनु र अनि?
हजुर, भनिदिनु न।
लु खोज त। अन्त दिनु त ममा।
उहाँले अब हामीलाई नम्बर माग्नुहुँदैछ।
नम्बर चाहिँ टिप्दा हुँदैन उनीहरूकोमा? नम्बर छैन?
नम्बर छ भने यहाँ टिपिराख्छु कि।
कस्तो खालको हौ? सर्मितको छैन, सर्मितको? यो बेला माइलीको।
ल, कसो छ आब्याङले मुन्ना रङमित। होला पो रहेछ फेरि है। आया। नि यो पुलुङदुङको जङ्गल गएको जस्तो लाग्यो नि उकालो। ए, इलाम हो तपाईँको चाहिँ?
3 नम्बर लकिया जोङ। उसको आमा चाहिँ फुपू अरे।
फुपू अनि दिदी हाम्रो भेनाको।
लकीलाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु नि,
है, लकी हेर है, त्यहाँ लकीलाई के भन्नु चाहन्छ तपाईँले भन्नु? लकी अहिले हङकङ पुगेको छ।
ए, पुगिसक्यो?
हिजो अस्ति भर्खर पुगेको, 3 दिन भयो हङकङ पुगेको है। लकीलाई के भनिदिन्छ तपाईँले भन्नु न?
अब मेरो हाम्रो आफ्नो बहिनी हो, अब यसो चिनजान भएर फोनसोन गरे हुन्थ्यो होइन, आफ्नो आफन्त। अब फुपू भइजेल, आमा बाउ भइजेल त होला नि आफ्नो आफन्त।
ल है, लकी हेर है, फोन गर्नु भन्दा चाहिँ तिम्रो आफ्नो मान्छे भेटेको थिएँ मैले यहाँनिर आएर है।
मामाको छोरी हो।
मामाको छोरी रहेछ त तिमी चाहिँ है। तपाईँ चाहिँ के पर्यो म लकीलाई बहिनी?
बहिनी।
बहिनी, फुपूको छोरी। ल, लकी, ल लकी तैँले भिडियो हेरेर चाहिँ यसो होइन, उहाँले हेर्छ नि त भिडियो कि।
बोल्दैछ त, छ त अहिले? ए हेर्छ। सुरेनहरू।
तपाईँको नम्बर बताइदिनु न लु, लकी, लकी ल त्यो तपाईँको मोबाइल नम्बर बताइदिनु
मेरो नम्बर 9842010124।
फेरि रिपिट।
9842010124।
ल है लकी, यो नम्बर तँलाई दिएको छ, अब तैँले बात गर्नुपर्छ हङकङबाट, बुझिस्? ल ल जाउँ।
ल जानु ल बहिनी, म त अब यहाँदेखि गएँ नि।
हुन्छ ल, धन्यवाद।
हुन्छ, ल जानु ल, यता सरासर उता यस्तो नजानु, यस्तो है उकालो यता नयाँ बजार साइड हेर्नु है ल।
ल हुन्छ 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 हुन्छ, हवस् ल हुन्छ, thank you. ल अहिले फर्किँदा त हामी कता फर्किनु?
अब यो खोइ कताबाट यही बाटो आउनुहुन्छ कि भोलि गाडीले ल्याइदिन्छ होला नि त उनीहरूले। अब
होइन, हामी त जानु फर्किनु, आज फर्किनुपर्छ नि त।
पर्छ त नि परे
गाडी त यसो यतैबाट आउनु पर्यो नि है।
उनीहरूले गरिदियो भने र उयो
होइन, हामी पशुपतिसम्म पुग्नु पायौँ भयो नि, पशुपति त उता गाडी छ नि हाम्रो।
होला नि त केही।
हजुर हुन्छ, ल ल हुन्छ, बाई बाई। ल उहाँले छोड्यो हुन्छ।
हुन्छ।
ल आयो, सब कहाँ पुगिसक्यो। चाहिँ बाजे घर पुग्न चाहिँ अझै पनि टाढो छ, यस्तो जङ्गल खानीबाट हामी जाँदैछौँ। हेर्नुहोस् है, कटुसे कटुस खारी आम्मा। ल यिनीहरू हामीलाई पुऱ्याउनु आएछ नि।
कुकुरले कुदाउनु निकै टाढो रहेछ। नम्बर चाहिँ दिएको रहेछ अघि
रोड आयो है। अब यहाँ मेन रोडबाट चाहिँ अघि मलाई तल आजीले भन्दै थियो देब्रेपट्टिबाट लाग्नुहोस् है भनेको थियो। ल उफ, अब देब्रे यताबाट ओ त्यो माथि हो भन्दैछ। टाढो रहेछ भगवान्, कहिले पुग्नु त्यो बनाइदियो भन्नुहुन्छ नि। अझ कुकुर पनि तलदेखि आएको हेर्नुहोस् है। आइज आइज आइज। बिचमा फेरि एउटा काले पनि थपेछ यहाँनिर। काले काले। ल अब यहाँबाट अझै टाढो छ भन्दैछ हेर्नुहोस् है। अब ल है, अझै यहाँबाट त संसारे बजारदेखि पनि अझै उकालो भन्दैछ है। अब निकै आज हिँडाइ हुने रहेछ अब चाहिँ। बाख्रा 15-16वटा खसी छ यहाँनिर। यो गाउँको नाम के हो? ठुलो बाङ्गे, ठुलो बाङ्गे गाउँ रहेछ यो चाहिँ हेर्नुहोस् है। अझै यहाँबाट हामीहरू माथि के बजार भन्छ माथि? संसारे बजारबाट अझै माथि नै छ भन्दैछ बाजेको घर, तारसिङ गाउँ है। र अझै हामी यहाँबाट अझै हिँड्नुपर्ने 1 घन्टा लाग्छ। हुन्छ, जस्ट म चाहिँ अहिले यहाँनिर संसारी बजार आइपुगिसकेको छु है। अब यो संसारी बजारबाट चाहिँ बाजेको घर पुग्नलाई चाहिँ आधा घन्टा लाग्छ भन्दा चाहिँ यहाँबाट अब हामीलाई है। मजा आइहाल्यो, बहुत हिँडाइ भएको छु, मजा आयो। बाख्रा नानीहरू पनि मजाले हिँड्दैछ, हाम्रो नियमहरू मजा आयो। आजको हाम्रो ट्रिप नेपालको पैदल यात्रा एकदम दामी, मजा आयो। तोरीहरू पनि फुलिरहेको छ मजाले हेर्नुहोस् है। ल हामी चाहिँ संसारी बजार यहाँ बोर्ड रहेछ हेर्नुहोस् है। हार्दिक स्वागत गर्दछौँ है माइजोगमाई गाउँपालिका इलाम। कति मजा आयो हिँड्नु भनौँ न। पेनुङ यता हेर्नु न, यता हेर्नु न हाम्रो
गयो भइजानु कालीभन्दा त रातोहरू पो तलको त भाइ, रातोहरू सातहरू पो तल।
यहाँबाट सडक उकालो छ अरे अलिकति।
यही बाटै जानु दुःख सुख। यसले चाहिँ फेरि छोटकरी नि, माथि नै
20 मिनट छिटो हुन्छ अरे यहाँबाट चाहिँ।
धेरै छिटो नि।
छिटो माथि गोलाइ भेट्छ अरे त्यो। अब यहाँ त अब हामी फेरि उकालो सर्टकट लाग्दैछौँ है। यो सिधा बाटो चाहिँ कहाँ पुग्छ यो चाहिँ?
यो जान्छ उतै पनि जान्छ, तर पर घुमेर त माथि नै आउँछ कि, तर अलिक धेरै।
ल जाउँ उकालो अब सर्टकट। अब र अलैँचीको खेतीभित्रमा चाहिँ पेन्डालुहरू पनि पुरा रोपेको रहेछ हेर्नु, दामी आलुबारी अलैँचीबारी कति राम्रो खेती गरिरहेको छ यहाँनिर।
यहाँ पारी गोर्खे। अब हामी जस्ट उकालो सुनसारी बजार पुग्नु आँटेको छु है। आउँदा आउँदा थाकेर त हामी यहाँ बिसाएको छ है हामीहरू हेर्नुहोस् है।
बिसाइरहेको छ हामी।
अब यहाँबाट अझै कति मिनट लाग्छ अरे? आधा घन्टा।
यहाँबाट 48 घन्टा अझै।
न त्यस्तो छैन होला। हामी आएको त तल हो नि तल। हेर्नुहोस् है कति चाहिँ हामी झन्डै 15-16 किलोमिटर चाहिँ हिँडाइ भयो होला हामी यहाँबाट। अब अझै त आइपुग्नु आँट्यो अब हामीहरू। अत्तु ल हामी चाहिँ बाजेको घरमा आइपुग्नु आँटेको छौँ है। झन्डै हामी म्याक्सिमम् 15-16 किलोमिटर चाहिँ हामी हिँड्यौँ होला तलबाट गाडी राखेर चाहिँ खोलाबाट है। सोध्दै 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 आउँदा चाहिँ अहिले हामी यो संसारी बजारदेखि चाहिँ अहिले हामी उकालो उकालो जाँदैछौँ है, सर्टकट बाटो। अब यहाँबाट चाहिँ बाजेको घर आइपुग्नु लाग्छ, 15-20 मिनट अझै लाग्छ भन्दैछ है। र त हजुरले तपाईँले हेर्नुहोस् यो चाहिँ हामी हिँडेको बाटो तल देख्नु चाहिँ संसारी बजार गोर्खेहरू भन्दो रहेछ है। अन्त हेर्नुहोस् यस्तो पसिना आएको छ आमामा। आज हिँड्दा त जोड मजा आयो एकदम। आजको पैदल यात्रा एकदम मजा आयो है। अब बाजेको घरमा पुग्नु आँटेको छौँ हामीहरू। जस्ट अब हामी 15-20 मिनट बाद हामी बाजेको घरमा पुग्नेछौँ र उहाँ पुगेर म तपाईँलाई बाजेको घरको वरिपरि केही दृश्यहरू पनि देखाउनेछु है। र हेर्दै जानुहोस्। म जस्तो यहाँ चाहिँ बिसाएको मेरो पार्टीहरू, हाम्रो नियमहरू आजीहरू सबै हिँडेर हिँडिसकेर माथि पुगिसकेको छ है। अब म पनि यहाँबाट हिँड्न आँटेको छु। ल अब चाहिँ हिँड्नु है। बहुत थाक्यो आज चाहिँ आम्मामा। मजा आयो। उकाली ओह्राली देउराली भन्दै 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 बाजेको घर सोध्दै सोध्दै भए पनि हामी बाजेको घर आइपुग्न आँटिसकेको छौँ। अब हामी चाहिँ यो जङ्गलखारी उकालो हिँड्दैछौँ र तपाईँले हेर्नुहोस् यो चाहिँ जङ्गलखारीको बाटोहरू हेर्नुहोस् है। यो पारी पारी सब नेपाल पर्छ, डल्लै नेपाल हो। ल यस्तो यस्तो बाटो रहेछ हेर्नुहोस् है। हाम्रो बारी बारी हो। आया आम्मा, अब चाहिँ पुग्नु आइपुग्यो हामीहरू। त्यहाँ घरमा सोधेको दाजुलाई बाजे घर त पुग्नु आँटेछ भन्दैछ है। आमा यो पिँडालु दे उसिने खानु पाए त हुन्छ जस्तो लाग्यो, भोक लागेर आम्मामा। ल हेर्नु त पुरा हाम्रो सुहारी, हाम्रो सुहारी आजको थाकेछ बिचरा। हेर्नु अब आइपुग्यो, अब आइपुग्यो नि, आइपुग्यो, अब आइपुग्यो, अब आइपुग्यो। फेरि कहाँ बाटो भुल्यो? अब यहाँबाट अझै उकालो र फेरि खै मार्यो। बिस्तारै बिस्तारै भाइ बिस्तारै, लड्छ लड्छ। भेरी गुड भेरी गुड, स्याबास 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 स्याबास,
ए हाम्रो मान्छे पठाइ छ नि। स्याबास स्याबास स्याबास, गुड।
लड्छ लड्छ। यताबाट चाहिँ बाटो चाहिँ यता रहेछ। यहाँबाट चाहिँ अब एउटा सर्टकट लाग्छ फेरि हाम्रो मेरो उकालो। अब भोक लाग्यो हामीलाई है। अब यो चाहिँ गुराँस खान जान्छ अब हामी चाहिँ। लु कति ध्यान।
खानेकुरा
हो त गुराँसले आएर जिउयो त। बल्ल आइपुग्यो हामीहरू बाजेको घरमा है। यो गाउँको नाम चाहिँ के भन्छ?
यो त तारसिङ।
तारसिङ, तारसिङ गाउँ।
तारसिङ हो।
बल्ल आइपुग्यो हामी यहाँनिर। बहुत पैदल यात्रा भयो आज हाम्रो, एकदमै लामो यात्रा भयो, मजा आयो।
हजुर, हिँड्दै पनि
तर हिँडाइ राम्रो मजा आयो।
आइपुग्यो, गुराँस खाइने भयो यहाँ टिपेर अन्त भोक लागेर। यहाँ माथि हो बाजेको नि। ए ल, बल्ल हामी गन्तव्यमा आइपुग्यौँ, बाजेको घर आइपुग्यौँ हामीहरू है। बहुत टाढो गाडीको बाटो त हुन त गाडी बाटो छ, तर गाडी त्यति नहिँदो रहेछ कि, त्यसै कारण हामी चाहिँ पैदल यात्रा हिँडेको थियौँ। हामी म्याक्सिमम् हामीहरू 15-20 किलोमिटर चाहिँ हिँड्यो होला तलबाट है। यहाँ अब जस्ट हामी चाहिँ हामी बिमारी बाजेलाई हेर्नुको लागि आएको थियौँ पखुङबाट, र हामी चाहिँ जस्ट बाजेको घर आइपुग्यौँ हामीहरू है। प्यानल आइपुग्यौँ अब है। यहाँ रहेछ बाजेको घर आइपुग्यौँ हामीहरू। वाह, कति सुन्दर दृश्य हेर्नुहोस् तपाईँहरूले, दामी छ यहाँ। पार्सिङ गाउँ भन्छ होला नि। मलाई भाइ हिँड्नु। बल्ल आइपुग्यो हामी बाजे घर। भाइले पानी पिए सन्चो होला है।
हजुर।
मलाई माग्दैन हौ एक मुख। हेर्नु त आज हत्तु भयो बाटो
होइन त्यहाँ पानी।
हत्तु है।
ढाड दुखेर मरेँ।
तिर्खा लागेको छ अब यहाँ पानी खाइने भयो हामीलाई, चिसो पानी।
बहिनी मलाई दिनु न।
बहिनी म पनि दिनु ल। नानीहरूले पनि पिउँछ अरे। सानो नानी।
वाह, शान्ति भयो पानी पिएर आम्बो एक मग। अच्छा, आनीहरू चाहिँ मितिम मितिम हो।
हाम्रो एक्लै बाजे सुनन्जित बहिनीको बाजेको चाहिँ बुहारी हो।
ए बुहारी, माइली बुहारी।
हजुर, माइली बुहारी हो म। एक्लै हजुर,
ए तपाईँ माइली बुहारी हो? ए पारी हुनुहुन्थ्यो है पहिला तपाईँ?
म पारी नै छु नि।
ए पारी नै हुन्छ?
हजुर, पारी भन्दा पनि यहाँ पारीको चाहिँ मेरो बहिनी साइली हो।
ए
म त त्यहाँदेखि अलिक पल्लैपट्टि नि।
ए
यहाँ लिमुबाट चाहिँ गएको नि, अहिले आउनुभएको होला।
र अब हामी चाहिँ बाजेलाई भेट्न जाँदैछौँ भित्र है। बाजे बिसन्चो हुनुहुन्थ्यो र बाजेलाई हामी भेट्न जाँदैछु भित्र।
चिन्नुभयो? म मिन्देन हौ, मिन्देन।
मिन्देन।
हजुर।
के हुन्छ?
अलिक उता जाउँ न हौ भाइ। आया मरे गल्यो भगवान् उकालोमा।
होइन, भुइँ हुन्थ्यो, यहाँ हुन्थ्यो।
बस्नु नि।
हजुर, पुगेको छ नि यहाँ दुईटा। ए मुरा पनि रहेछ नि यहाँ एउटा त। हुन्छ, यता चाहिँ एउटा छ नि, राख्नु भने।
यो तपाईँहरू तल धाप निस्किनु भयो नि, धापको छेउ आइपुग्यो अरे कि।
हजुर हजुर,
ए
अनि
होइन, भाइले तलसम्म पुऱ्याइदियो भने त गाडी छ तल।
अनि पठाउने
नम्बरै
नम्बरै भएन हो, फेरि हामी यहाँ चल्दैन, नेटै चल्दैन हो।
हामीलाई चाहिँ पर सुकेबाट दिदीले फोन गरेको थियो।
ए हजुर, आफूलाई भेटेको थियो नि त हामीले।
हजुर कोक्रेबुङबाट मान्छे यस्तो यस्तो आउनु हुँदैछ भनेर।
हजुर, हजुर,
अघि नै।
ए होइन, अहिले हामीले बोलाएको गाडी चाहिँ धाप आइपुग्यो भन्दैछ।
झिगुङलाई हेर्नु आएको, झिगुङ हामी तपाईँलाई नै
भेट्नु आएको।
बाजेलाई नै, तपाईँलाई नै।
तपाईँलाई भेट्नु आएको। होइन, चिन्यो चिन्यो चिन्छ नि।
हुन्छ हुन्छ। बसेर भोलि जाँदा हुन्छ नि
फेरि गाडी
पशुपतिमा छोडिरहेछौँ ठुलो गाडी चाहिँ कि, त्यहाँबाट दिएन नि त्यता छिर्नु।
हामी चाहिँ माथि बाजेलाई भेटेर चाहिँ फर्किँदैछौँ ओह्रालो है। हामीलाई जो एउटा गाडी भनेको थियो क्याम्पर, त्यो क्याम्पर चाहिँ अलिकति स्लिप भएर अलिकति तल झरेछ, तर हुन त केही पनि भएन, गाडी मान्छे पनि केही भएन रहेछ। र फेरि हामी अर्को गाडी तल संसारीमा भनेको छ, त्यहाँबाट हामी जाँदैछौँ है। र अहिले हामी यहाँबाट ओह्रालो जाँदैछौँ। अब हामी पशुपति पुग्दा निकै रात पर्ने रहेछ, एकदमै अँध्यारो अँध्यारो हुन थालिसक्यो है। अँध्यारो हुन थाल्यो। अब हामीहरू संसारीबाट चाहिँ गाडी पाउँदैछ हामी यहाँबाट है। अघि हामी गएको बाटो यो उकालो हो है। अघि हामी गएको बाटो यो उकालो है। ए, अघि हामी गएको बाटो उकालो यो। हामीले फेरि अर्को गाडी मगायौँ यहाँ बाटोमा है। अब यहाँबाट फेरि हामी जाँदैछौँ। ल, यहाँबाट चाहिँ क्याम्परमा जान्छु अब हामीहरू है। लु केटीहरू बस्नुहोस्।
अगाडि बस्नु, हामी डालामा बस्छौँ, तपाईँ सब बस्नुहोस्।
ल हेर्नुहोस् है, यस्तो बाटोमा यस्तो गाडी कुदाउँछ अन्त हेर्नुहोस् त उहाँहरूले। बाटोको हालत हेर्नुहोस् यहाँनिर, बाटो एकदम नाजुक रहेछ यहाँनिर है। र अब यहाँबाट फेरि तलसम्म जाँदैछु गाडीमा। ल, बस बस बस। ल हामी संसारी बजारबाट चाहिँ है, हामी पिकअपमा है, क्याम्परमा हामी जान्छ है। कति मजा आउँदैछ है बहिनी? भाइ?
हजुर, हेलिकप्टर हो, हेलिकप्टर।
आमामा, हेर एकदम हेलिकप्टरमा जान्छ हामी रे, क्या मजा आउँछ हेर्नु न। आमा, यहाँ संसारी बजारबाट चाहिँ गाडी
अहिले अब 6 बजे अहिले रातको।
हामी पर गाडी भएको, भाइ गाडी भएको जग्गा के नाम के पो,
त्यो हामी सागु बेसी।
सागुबेसी भन्ने जग्गामा चाहिँ हामीले भाइको गाडी भ्यान छोडेर आएको थियौँ। मेरो गाडी चाहिँ पशुपति पारी छ हो।
होइन होइन यो
मजा आउँछ हेर्नु, यहाँनिर क्याम्परमा जाँदैछु। रफुट रहेछ यहाँनिर है। न्यौम मजा आउँदैछ। आयो ल, हाम्रो आजको नेपालको भ्रमण चाहिँ एकदम दामी भयो, पैदल यात्रा।
पैदल यात्रा
फर्किँदा क्याम्परमा हो।
मजा आयो आज चाहिँ।
यहाँ भित्रको सबै जग्गा हेर्नु त,
यता होइन नि त अनि
यो चाहिँ गोर्खे बजार भन्दो रहेछ यो चाहिँ है। अहिले हामी गोर्खे अब यहाँ पक्रै तल चाहिँ अब। ओ ल हामी चाहिँ अनि पनि गोर्खे आइपुग्यो है, हामी चाहिँ गोर्खे बजार भाइ, गोर्खे बजार आइपुग्यो हामीहरू होइन।
यहाँ त मङ्गलबारको दिन सानो बजार लाग्दैन।
यहाँ है ल हेर्दै मामा
है। है।
ल आउँदा आउँदा ट्र्याक्टर बिचरा माथिबाट आउँदो रहेछ है। ट्र्याक्टरले पनि ब्याक गर्ने रहेछ हाम्रो गाडीको लागि। भाइ हेडलाइट अफ गरिदिनुपर्छ भाइले बिचरा आयो। अँ दामी, thank you, thank you brother. ल भाइ thank you. ल
धन्यवाद भाइ।
यहाँ पुग्यो पुग्यो अब उकालो गएको छ त, गएको छ। अघि हामी यहाँबाट चाहिँ गएको थियौँ, गाडी रोकेको थियो उताबाट हिँडेर है। र यो गाडीमा आएको थियौँ, भाइको गाडी पिकअपमा आएको थियो क्याम्परमा। अब डरलाग्दो कुदाउँछ भाइले गाडी चाहिँ, आमामा च्युचु बनाइदिइहाल्यो नि हामीलाई।
ए अनुपमा रहेछ झोला नि भाइलाई सोध्दैछ।
के कसले दिएको? हाम्रो पहिला एकदम यात्रा दामी भयो है। अब हामी समीर भाइ गाडी यहाँ नेपालमा छोडेर अब फेरि हामी जाँदैछु इन्डियातर्फ। ल, अब चाहिँ हामी अघि गाडी पार्किङ यहाँ गरेको थियो, अब यहाँ हामी जाँदैछौँ। अब भाइ खोल्दै खोल्दै आमामा मजा आइहाल्यो।
मजा त मजा।
आमामा।
ल गयो।
Thank you हाम्रो समीर भाइलाई thank you है। आजको सफर एकदम राम्रो भयो हाम्रो है।
हुन्छ।
सबै घुमाउँ यहाँ। यहाँ हाम्रो समीर भाइलाई एकदम thank you है। आजको हाम्रो सफर एकदम दामी, भाइले बहुत हेल्प गर्यो हामीलाई है। आजको हाम्रो पैदल यात्रादेखि लिएर एन्टर यात्रा एकदम दामी, मजा आयो। ल ओके, ल भाइ thank you. ल।
हुन्छ।
ल अब हामी आज पशुपति लाग्दैछु है। यहाँ गुम्बामा एउटा गुम्बामा अन्त आशीर्वाद जाँदैछु। लु बस्नु बस्नु। ल आज मजा आयो एकदमै। अब यहाँबाट त हामी लाग्दैछु पशुपतिबाट आज है। मेरो भिडियो चाहिँ अब यहीँ क्लोज गर्छु। र आजको एकदम मजा आयो हामी नेपालको यात्रा। यहाँ पशुपति फाटकमा छु म अहिले है। अब जस्ट म यहाँबाट चाहिँ निस्किनु आँटेको छु अब। ओके भाइ, thank you ल, बाई बाई, thank you ल।